Hello, welcome back to my new video. म सञ्जय छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ विशेष गरेर हामी एसएसडब्लु भिजामा जापान आउनेहरूले चाहिँ कति कमाउन सक्छौँ है, हाम्रो स्यालेरी कति हुन्छ र हामीले सेभिङ कति गर्न सक्छौँ र हाम्रो एग्रिमेन्टमा चाहिँ के के गरेको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा आज यो भिडियोमा जानकारी दिँदैछु। फर्स्ट अफ अल त मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू जापान सम्बन्धी अपडेटहरू म लिएर आउने गर्छु। आज अब भिडियोलाई अगाडि बढाउँ। मेन कुरो भनेको चाहिँ सरी नेपालबाट जापान आउने सोच बनाइरहेको साथीहरूको लागि चाहिँ यो भिडियो विशेष रूपमा हुन्छ। कृपया अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्नु होला। त्यो चाहिँ हामीले जापानमा आउँदाखेरि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा अब के हो भनेपछि मैले चाहिँ कति पैसा एक्सपेक्टेसन गरेर जाँदैछु अथवा मेरो स्यालेरी कति हो भनेर चाहिँ तपाईँले पहिला त्यो कन्फर्म गर्नुपर्छ। र त्यो कुरा तपाईँले तपाईँको सिओई आइसके भनौँ न, सिओई अप्लाई गरिसके पछाडि तपाईँको नाइते आउँछ, कन्ट्याक्ट पेपर आउँछ होइन। त्यो कन्ट्याक्ट पेपरको बेलामा तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईँलाई कन्ट्याक्ट पेपर साइन गर्नको लागि बोलाएको हुन्छ, कन्ट्याक्ट पेपर साइन गर्नुहोस् अनि त्यहाँनिर लेखेको हुन्छ तपाईँको बेसिक स्यालेरी कति हो होइन, त्यसपछि गएर तपाईँको कति घन्टा काम गर्नुपर्छ, हप्तामा कति दिन काम गर्नुपर्छ होइन, अनि तपाईँको कम्पनीले दिने फेसिलिटीहरू के के छ, अब त्यातेहरू भयो, त्यो रुम रेन्टहरू होइन, त्यसपछि गएर बोनसहरू के कस्तो छ, अनि जाङ्गीहरू के कस्तो छ, याकिनहरू के कस्तो छ भनेर सबै त्यहाँनिर लेखेको हुन्छ। तपाईँले सबै आफैले एकदम मजासँग पढेर त्यो कन्ट्याक्ट पेपरलाई चाहिँ कन्फर्म हुनुहोस् कि मेरो स्यालेरी कति रहेछ र मैले जापान गएर कति स्यालेरी चाहिँ सेभिङ गर्छु र कति मैले नेपाल पठाउन सक्छु भन्ने कुरा चाहिँ तपाईँ नेपालबाटै प्रिपेयर भएर आउनु है। फेरि जापान आइसक्यो भने एकदम गाह्रो हुन्छ, तर तपाईँले जति एक्सपेक्टेसन गरेर आउनु भएको हुन्छ त्यो एक्सपेक्टेसन गरे अनुसारको तपाईँले यहाँनिर नपाउँदाखेरि तपाईँ चाहिँ एकदम जान्ने दुखित हुनुहुन्छ है। त्यो मैले भोगेको कुरा, म पनि अहिले ठ्याक्क जापान आएको 2 महिना पुग्यो, मैले 1 महिनाको स्यालेरी लिइसकेँ। अब त्यो 15-16 दिनमा मैले फेरि अर्को मन्थको स्यालेरी पनि थाप्छु। सो त्यो कारणले गर्दाखेरि मेरो एक्सपिरियन्स, मेरो भोगाइ अनुसार मेरो फर्स्ट मन्थ स्यालेरी र मैले नेपालबाट जुन एक्सपेक्टेसन गरेर आएको थिएँ त्यो अनुसार चाहिँ मैले के पाएँ भने ठ्याक्क तपाईँको मेरो मान थियो होइन, 1,70,000 मेरो बेसिक स्यालेरी हो र त्यसमा मेरो अब जानियो प्लस अनि याकिन प्लस अब अरू अरू पनि प्लस हुन्छ भनेर भनेको थियो, तर मेरो कन्ट्याक्ट पेपरमा चाहिँ खुलाएको थिएन है। त्यो कसैकोमा त्यस्तो हुन्छ, कसैकोमा फेरि सबै खुलाएको हुन्छ, कति तपाईँले रुम रेन्ट तिर्नुपर्छ, कति तपाईँको बोनस आउँछ, कति तपाईँको त्याते हुन्छ होइन, कति के हुन्छ, तपाईँको सबै खुलाएको हुन्छ। मेरोमा त्यस्तो थिएन। मलाई अब कन्सल्टेन्सीले नेपालबाट आउँदाखेरि के भनेको थियो भने जे होस् नेपाली 1.20, 1.30, 1.40सम्म चाहिँ नेपाल पठाउन सकिन्छ भन्ने कुरा गरेर म त्यो हिसाबले आएको थिएँ र मैले धेरै एक्सपेक्टेसन पनि गरेको थिइनँ। म त्यस्तो अरू अरू व्यक्ति जस्तो चाहिँ गर्दिनँ, मैले थोरै एक्सपेक्टेसन गरेर आएको थिएँ। जे होस् मैले नेपाली 1 लाख चाहिँ नेपाल पठाउन सक्नुपर्छ, सबै कुरा अब भनौँ न कटाएर सबै खाएर यताउति गरेर मैले नेपाली 1 लाख चाहिँ नेपाल पठाउन सक्नुपर्छ भन्ने कन्सेप्टले म नेपालबाट आएको। र हामी जतिको मान्छेले हामी एउटा मेबी म अथवा जो जो जापान आउँदै चाहनुहुन्छ उहाँहरू भनेको सबै मिडल क्लास फ्यामिलीबाट नै बिलोङ्स गर्ने होला मेबी है। हाम्रो एक्सपेक्टेसन के हुन्छ भने धेरै हाई एक्सपेक्टेसन गर्नु पनि हुँदैन क्या, हामी प्रायः हाई एक्सपेक्टेसन गर्छौँ। म चाहिँ त्यस्तो एक्सपेक्टेसन गर्ने मान्छे म परिनँ। मैले के सोचेको थिएँ, मैले नेपाली 1 लाख नेपाल पठाउन सकेँ भयो होइन। अब हुन्छ नि त, त्यस्तो टेन्सन हुँदैन, केही हुँदैन, अब लगानी पनि त्यति खासै हुँदैन, त्यति अब 3-4 लाखमै जापान आउन सकिन्छ र त्यति 3-4 लाखमा जापान आएर 1-1.5 लाख कमाउनु भने राम्रै कुरा हो मेरो हिसाबमा है। फेरि त्यो अरूलाई थोरै पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, मेरो हिसाबमा चाहिँ त्यो राम्रो कुरा हो। र तपाईँ नेपालबाट आउँदाखेरि धेरै पनि एक्सपेक्टेसन नगर्नु क्या है। मेरो भोगाइ अनुसार 1 लाख नेपाली 1 लाख चाहिँ म नेपाल पठाउन सक्छु भन्ने हिसाबले आउनुहोस् र लगभग मेबी सक्छ होला, नेपाली 1 लाख त लगभग सबैले पठाइरहेको हो, जसले नि पठाउन सक्छ जस्तो लाग्छ है मेरो राइट्सबाट चाहिँ। र त्यसैमाथि फेरि खर्च गर्ने मान्छे, अब भनौँ न यताउति अब रमाइलो गर्ने मान्छे, त्यस्तो फेसिलिटिज गर्ने मान्छेहरू छ भने त त्यो 1 लाखले नि पुग्दैन उसलाई है। त्यो आफू तपाईँमा डिपेन्ड पर्छ क्या, मैले कति पैसा बचाउने, कति मैले नेपाल पठाउने, कति खाने होइन, त्यो तपाईँको हातको कुरा हो। सो त्यो कारणले गर्दाखेरि म त्यो कुरालाई चाहिँ यति नै भन्न सक्दिनँ। मेरो राइट्समा चाहिँ मैले अलिकति खर्च चाहिँ म्यानेज गरेर नै चलाउने भएर मैले फर्स्ट मन्थकै स्यालेरी मैले 90,000 नेपाल पठाएको हो होइन, जब कि पहिलो मन्थको स्यालेरी लगभग लगभग प्रायः जसो साथीहरूले नेपाल पठाउन गाह्रो हुन्छ, किनकि यहाँनिर म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, पहिला पहिला सुरु सुरुमा आएको हुन्छ, कोही बिरामी हुन्छ होइन, सुरु सुरुमा अलिक खर्चहरू बढी हुन्छ, सामानहरू किन्नै पर्ने हुन्छ, हरेक कुराहरू म्यानेजमेन्ट गर्दाखेरि स्यालेरी अलिकति कम हुन्छ, पहिलो महिनाको स्यालेरीहरू सेभिङ गर्न गाह्रो हुन्छ। तर मैले पहिल्यै महिनाको स्यालेरी पनि नेपाली 90,000 नेपाल पठाएको थिएँ। सो मेरो राइट्सबाट हेर्दाखेरि मेबी नेपाली 1 लाख चाहिँ मैले बचाएर नेपाल पठाउन सक्छु भन्ने चाहिँ छ है, बेसिक मात्रै। फेरि तपाईँले त्यसमा जाङ्ग्यो गर्नुभयो भने प्लस हुन्छ तपाईँको। अब याकिनहरू हुन्छ, याकिन गरेपछि तपाईँको लगभग लगभग 25देखि 45-40 हजारसम्म आउँछ भनौँ न। कसैले 5,000 दिन्छ एक नाइट सिफ्टको भने चाहिँ, कसैले 8,000, कसैको 10,000, यसरी पे गर्ने हुन्छ। कम्पनीको रुल्स अनुसार फरक पर्न सक्छ। सो त्यो कारणले गर्दाखेरि जे होस् यसरी बुझ्नु, तपाईँको 25देखि 30 हजार चाहिँ नाइट गरे बापत आउँछ है, एक्स्ट्रा बोनस भनौँ न, त्यो भत्ता आउँछ, यसरी बुझ्नुहोस्। अब तपाईँले कति याकिन गर्नुहुन्छ र कम्पनीले तपाईँलाई कति याकिन प्रोभाइड गर्छ भन्ने कुराहरू त्यसमा डिपेन्ड गर्छ। र सो गाइस यही हो, यो छोटो मिठो जानकारी हो। र तपाईँले यस्तै यस्तै अब एसएसडब्लु भिजा सम्बन्धी के के जानकारीहरू तपाईँहरूलाई आवश्यक छ, अब केही जिज्ञासाहरू छ भने कृपया मलाई तपाईँहरूले डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म फेरि यस्तै यस्तै खालकाहरू भिडियोहरू बनाएर ल्याउँछु। तपाईँलाई कुन विषय सम्बन्धी जान्न छ भनौँ न, कुन विषय सम्बन्धी तपाईँले जान्नु मन छ, जिज्ञासा छ, मलाई कमेन्ट गर्नुहोस्। म सकेसम्म मैले जानेको, मैले बुझेको र मैले भोगेको कुराहरू तपाईँलाई सेयर गर्नेछु गाइस। सो त्यही हो। र नेपालमा जापान आउनुको लागि मेहनत गरिराख्नु भएको छ, ल्याङ्ग्वेज पढिराख्नु भएको छ, सबैलाई भन्छु मिनासान गाम्बात्ते कुदासाई, निहोङ्गो पेरा पेरा ओनेगाइसिमास है। जसरी हुन्छ जापानिज भाषा एकदम पेरा पेरा एकदम राम्रो बनाउनुहोस् है। अर्को कुरा के हुन्छ भने जापानमा आइसके पछाडि एसएसडब्लु भिजा होस्, जुनसुकै भिजा होस्, मस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ल्याङ्ग्वेज है। तपाईँको ल्याङ्ग्वेजले पनि तपाईँलाई इफेक्ट पार्छ, धेरै ठाउँमा इफेक्ट पार्छ र तपाईँको लेभल त्यही अनुसारको ग्रो गर्छ क्या ल्याङ्ग्वेजले, होइन। तपाईँको ल्याङ्ग्वेज राम्रो छ भने कम्पनीमा पनि तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ र कम्पनीको भनौँ न तपाईँ सेन्पाईहरू, आफूभन्दा अरू अगाडिको वरिष्ठ कर्मचारीहरूले तपाईँलाई हेर्ने त्यो नै सबै कुराहरू चिगाउ हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि म के भन्छु भने नेपालबाट आउँदाखेरि पनि तपाईँहरू ल्याङ्ग्वेज बनाएर आउनुहोस्। हुन त डिफ्रेन्ट हुन्छ है, फेरि नेपालमा पढेको ल्याङ्ग्वेज र यहाँ पढेको ल्याङ्ग्वेज, यहाँ युज हुने ल्याङ्ग्वेजहरू जेम्बो चिगाउ हुन्छ, तर पनि